के मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम ठिकठाक छु। आज नि फेरि अब चट्ट बाहिर निस्केको छु। अनि आज चाहिँ डेली भ्लग अब चलेकै छ भनौँ अहिलेसम्म चाहिँ। आज चाहिँ मेरो डेली, मैले एक हप्ताको लागि डेली भ्लग हाल्छु भनेको थिएँ होइन। यो भ्लग अपलोड गरेँ भने चाहिँ मेरो एक हप्ताको डेली भ्लग चाहिँ कम्प्लिट हुन्छ कि। जस एक हप्तासम्म डेली भ्लग गरेँ भने त्यो एक दिन मलाई झ्याउ भयो यार, त्यो एक दिन मैले यसो टाढा पनि भ्लग हाल्ने होला। त्यहाँपछि चाहिँ जस मलाई भ्लग गर्न जस राम्रै लाग्यो, यो सब ठिकै हुँदो रहेछ भन्ने जस्तो भयो कि डेली भ्लगमा नि होइन, त्यस्तो खासै नराम्रो केही होला जस्तो लागेन। त्यहाँपछि नि आज पनि अब यसो चट्ट बाहिरतिर हिँडेको छु म चाहिँ, म मात्रै होइन, चट्ट दुईजना दाइ म। अनि त्यहाँपछि म फेरि भ्लग ओपनिङ गर्ने बेला सधैँ एक्लै बस्छु नि होइन। मेरो भ्लग ओपनिङ गर्ने बेला के हुन्छ भने चाहिँ होइन, के कन्सेप्ट बनाऊँ, के कन्सेप्ट बनाऊँ, के हालौँ, के हालौँ, मेरो सोचै त्यस्तै आइरहेको छ कि। त्यही भएर नि अनि म चाहिँ होइन स्टार्टिङ गर्ने बेला चाहिँ आनन्द होइन, एक्लै बसेर कुल भएर होइन, बल्ल भ्लग ओपनिङ यताउति गर्ने फिल, यताउति गर्ने जाँगर जोस त्यति बेला बल्ल निकाल्छु क्या मैले चाहिँ। अनि त्यही भएर नि म अब थोरै धेरै टाढो त धेरै टाढो छैन, त्यही त खाने होइन। म यहाँ बसेर अनि आफ्नै अब सबै उयो उनीहरू टिकटकतिर आफू बिजी भएर हिँड्छ, म चाहिँ अब आफ्नो भ्लगतिर बिजी भएर हिँडेको छु। अब त्यसै भयो। यहाँ चाहिँ अब जान्छौँ होइन, आज चाहिँ आइतबार होइन, आइतबार चाहिँ अब यतातिरको मार्केटहरू सब बन्द हुन्छ, टोटल्ली सबै बन्द हो। अनि यत्तिकै अब जाऊँ होइन, अब भ्लग आउँछ मलाई। अनि मैले चाहिँ फेरि अब मान्छे ल्याएर हिँडिहाल्छु, घुम्न जाऊँ घुम्न जाऊँ भनेर। त्यही भएर नि अब आज चाहिँ सब बन्द हुन्छ, त्यही पनि जाऊँ न यसो डुलेर आऊँ। अब कति रुममा बस्ने, रुममा बस्यो सुत्यो उठ्यो, रुममा बस्यो सुत्यो उठ्यो, यताउति। अब घाम यस्तो छ, बल खेल्न नि बल होइन, बल पनि फुट्न लागिसक्यो कि फेरि। अब मैले भन्थेँ नि यो दुई दिनको रहर हो भनेर, बल पनि फुट्न लाग्यो। त्यही भएर अब यत्तिकै जाऊँ डुलौँ यताउति हेरौँ, जाऊँ न यहाँभित्र दिने गर्छ अरू। ओ बिनबहादुरजी, जाऊँ क्या यहाँभित्र? कस्तो नदिने हो र, हामीले के लुट्ने हो र थोडी अनि यहाँभित्र गएर। ए हामी मरे पनि हाम्रो ल्याएर यहीँ गाड्छन् के अरे हो नि लौ। हामी चाहिँ यहाँ साथीको शमशान घाटभित्र जाऊँ भनेको अरे, मान्दै मान्दैनन् टोलीहरू चाहिँ। अब दिन्छ होला क्या दाइ, केही भन्दैन होला कि, यसो वरिपरि हिँड्न त अब के भन्ला र यार, यत्तिकै हिँड्न त होइन। अब के गर्ने होइन, चल छ्यालबेल होइन, मान्छेहरूको जिन्दगी के छ र यार, घमण्ड केमा गर्नु छ र, लास्टमा भनेको मरेर जाने त हो नि होइन। अब अहिले मान्छेहरूले घमण्ड किन गर्छन्, अब मान्छेको जिन्दगी के छ लास्टमा भनेको हो नि यही अब होइन, मान्छे मऱ्यो, दुई दिनको जिन्दगी, आउँदा नि नाङ्गै आउने हो, जाँदा नि अब नाङ्गै जाने हो, केही छैन क्या जिन्दगीमा घमण्ड भनेको केही गर्न छैन। भोलिको बारेमा सोचेर केही हुन्न कि होइन, आजै हो क्या रमाइलो गर्ने भनेको चाहिँ, जति जिन्दगी भनेको रमाइलो गरेर बिताउन पर्छ कि होइन। मरिन्छ कति बेला के गरिन्छ केही कसैलाई केही थाहा हुन्न होइन। जस्तै हेर्नुहोस् न अब यहाँ यो सब मान्छेहरूले नि होइन एउटा एउटा केही सोचेको थियो होला अनि सब मरेरै गयो आखिर। हामीले नि केही सोचेकै छौँ, हामी पनि लास्टमा जाने भनेको लास्टमा हुने भनेको जाने भनेको मरेरै हो। अब के छ बिनबहादुरजी, दोवरदान, welcome to my vlog. Padam दा, welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। केही भन्न चाहनुहुन्छ बेरोजगार युवाहरू? 1 लाख कमाउने बेरोजगार युवाहरू। हामी चाहिँ अब हिँड्दा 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 हिँड्दै अब यस्तो अब बाटो बाटोमा आयौँ कि होइन। बाटोमा त अब त्यही हो, अब यसो हिँड्नेपछि त्यही त हो नि होइन। यसो फोटासोटा खिच्यो, त्यहाँपछि मस्त हिँड्यो। यहाँदेखिको बाटोको भ्यू चाहिँ कस्तो छ भने गाडी देखाएन नि, यस्तो बवाल छ कि यहाँ ठ्याक्क रुखहरू छन्, ठ्याक्क दुईतिर रुख छ, बिचमा रोड छ, अनि यहाँ चाहिँ सही आउँदो रहेछ क्या फोटाहरू यताउति। अनि त्यहाँपछि हामीले चाहिँ यहाँ एकछिन रोकेर फोटासोटा खिचेछौँ। अब त्यहाँ पछाडि अब कता जान्छ भने अब यहाँबाट सिधै गएर यतापट्टि गयो भने त कोन्जुन साइड पुलिस स्टेसन यताउतितिर गइन्छ नि त, पार्क छ नि त्यता, त्यतातिर गइन्छ। हामी चाहिँ आज यहाँबाट सिधै जाने भन्ने कुरा गरेछौँ कि, सिधै जाने भन्ने कुरा जाऊँ त नि, जाऊँ पाउँ आउनु, सिधै जाने हो। सिधै जाँदाखेरि चाहिँ कहाँ पुगिन्छ थाहा छैन, थाहा नभए पनि अब यस्तो राम्रो ठाउँ भेटिहाल्छ राम्रो, नराम्रो ठाउँ भेट्न ठाउँै नराम्रो नराम्रो रहेछ। अन्त मैले यस्तो घाम घाममा हिँडेँ यताउति गरेँ, त्यहाँ पछाडि यो नबजाउनु न, म अलि अगाडि जान्छु, बजाउनु हुन्न क्या त्यो। त्यहाँ पछाडि चाहिँ अनि राम्रो ठाउँ भेटियो नि त मस्त मजा हुन्छ। जे होस् अब यता गएको छैन आजसम्म, गइएकै छैन हामी यता सिधा गइएकै छैन, कस्तो छ के छ भन्ने थाहा छैन। राम्रो ठाउँ भेट्यो भने त्यस्तो बवाल मजा हुन्छ, नराम्रो ठाउँ रहेछ यताउति रहेछ नि, घाम फेरि यस्तो वाइल्ड लाउँछ नि, यस्तो अलिअलि शीतल परेको ठाउँमा चाहिँ क्या मजा हुन्छ, क्या सिर हावा लाउँछ होइन। यहाँबाट शीतल छोडेर घाममा पुग्दा बित्तिकै यस्तो गर्मी हुन्छ नि, डेन्जर हान्छ कि घामले त। अनि यहाँको यति बेला घाम फेरि यताको घाम फेरि कस्तो हुन्छ भने ए ल 1 घन्टा जति घाममा बस्नुपर्छ, 1 घन्टा त धेरै बहुत धेरै हो, 20 मिनटसम्म यसरी घाममा बसिराख्नुपर्छ, बस्न सकिन्न कि, कोरो पोलेको पोले भन्ने खालको घाम हुन्छ कि। छुट्टी त मनाउन पर्यो नि यार, कहाँ सधैँ अब रुममै बस्यो काममै गर, रुममै बस्यो काममै गर मात्रै नि के मजा आएर। अनि त्यहाँ पछाडि जे भने अलिअलि भयो नि होइन, काम गरे पनि अलिअलि जे गरे पनि मजा त लिनु परिहाल्यो नि। त्यही भएर नि अब जाम मस्त अब होइन, यतातिरको बाटो अब होइन कहाँ पुगिन्छ नि यो बाटो, जे भयो नि कता पुगिन्छ कसो कसो गरिन्छ त्यो त अब यसो अलिअलि त बुझ्न परिहाल्यो नि। यो चाहिँ अब अपार्टमेन्ट होला मेरो विचारमा, किनकि एउटै खालको घर छ नि होइन। यो चाहिँ भाडामा दिएको हो कि खोइ के हो त्यति राम्रोसँग थाहा त छैन, तर यसमा भाडामा लिएर चट्टै एउटा किनेर फ्यामिली भन्ने मान्छेहरू बस्न त बहुत मजा हुन्छ होला। हामीलाई चाहिँ अब के बाल भएर होइन, हामीलाई चाहिँ बस्न दिन्छ त्यहाँ मुझे आनन्दै छ। अब यहाँ चाहिँ अब जोस् अब यस्तो घरमा चट्ट बस्न नि जोस् रमाइलो हुन्छ होला। त्यो सानोतिर पार्क छ भनेपछि यो अपार्टमेन्ट नै होला दिएको। यो अपार्टमेन्ट हो कि के हो खास?
अपार्टमेन्ट हो।
ढुक्क हो? ए मैले भाडा दिएको अपार्टमेन्ट हो। मैले तपाईँलाई बनाउनु ठेक्का दिएको थिएँ, त्यही अपार्टमेन्ट हो।
ठेकेदार त पदम हो।
मैले तपाईँलाई लगानी दिएको, तपाईँले चाहिँ पदम दाइलाई बनाउनु ठेक्का दिएको हो।
हो, ऊ यहाँ रहेछ नि त, ऊ चर्च हो है।
चर्च अँ
यता आएको
यता त कहाँ गइएको थिएन आजसम्म।
त्यही त।
आजसम्म हामी यतै गएकै थिएनौँ कि। आएको ल यहाँ आएको 3 महिना हो 2 महिना भयो हामी आएको, 3 महिना भयो क्या यहाँ आएको होइन, 3 महिना भयो हामी यहाँ आएको।
3 महिना
3 महिनासम्म होइन यो बाटो हामी अहिलेसम्म गएनौँ क्या। हामी फर्स्ट टाइम हो कि यो बाटो हिँडेको भनेको। सधैँ यताबाट गयो यताबाट गयो, त्यही अनि कोन्जुम सोन्जुम गयो, त्यतापट्टि पार्क सार्क छ अलिअलि, त्यहीँ गयो त्यहीँबाट फर्क्यो कि होइन। यता त के छ कस्तो छ केही थाहै छैन कि। मलाई चाहिँ एक दिन यो चर्चभित्र जान मन छ कि, चर्चभित्र गएर त्यहाँभित्र होइन फिल्म सिल्ममा देखाउँछ कि क्या मस्त बसेको यसो यिनीहरूले प्रे गर्छन् त्यो बेला यस्तो बसेको, त्यस्तो गरेर बस्नु मन छ कि मलाई बिन्दा यार। त्यसको लागि के उपाय दिने यो? के उपाय हुन्छ त्यसको लागि?
त्यसको लागि म तिमीलाई पिआर एप्लाई गरिदिन्छु नि त्यसको।
पिआरै किन एप्लाई गर्नुपर्छ जब चर्चभित्र गएर बस्न यार। यिनीहरूले भन्दाखेरिको यसो गएर त्यो सुन्नेको क्या मजा लाउँछ कि मलाई त्यस्तरी बस्न यार।
पार।
यहाँभित्र यसो माहौल हेर्नको लागि पनि जान मन लाग्छ मलाई यहाँभित्र चाहिँ।
त्यहाँ स्विमिङ छ, स्विमिङ।
अँ स्विमिङ त हाम्रो रुम वरिपरि छ नि, त्यही स्विमिङ खोलिदियो नि आनन्द हुन्थ्यो यार। यहाँ पौडी खेल्न त पाइन्थ्यो बरु है। यो चर्चमा जाने यार कहिले दिन आउला मेरो, एक न एक दिन हामी त जान्छु क्या।
एक दिनको पछि
म जान दिने कारण थाहा छैन र मात्रै हो नि त, म गइदिन्थेँ कि एक दिन त।
यहीँको केटी बिहा गरेर लान्छ, त्यहीँ गएर बिहा गरिदिन्छ।
डाँडा हुँदै जान मन लाग्थ्यो मलाई यहाँ। अँ बिहा गर्ने कोही छ भने आइज मसँग, म बिहा गर्छु। म चाहिँ यहाँ एक न एक दिन त जाने नि भन्ने सोच छ अरे मेरो, जाँदैन कारण थाहा छैन।
यहाँ फोटो, एउटा फोटो हालिदिनु
क्या खतरा मोबाइल रहेछ यार यहाँ चाहिँ। घाममा त फोटो राम्रोसँग आउन्न क्या।
आउँछ यहाँबाट यस्तो।
जाऊँ न कि चर्चभित्र गएर यसो बसौँला नि त कि।
जान दिन्न कि
आज त बन्द छ होला यिनीहरूको, खोइ कहिले कहिले खुल्छ अब। ल ल ल त्यहाँ बस्नु अनि मेरो भ्लगबाट, ए त्यहाँ नजानु के गर्छ यार।
यहाँ फोटो खिच्ने
ल ल मेरो भ्लगबाट तान्नु है त, ल मेरो भ्लगबाट तान्नु कि।
फोटो खिच्छ नि एउटा
अँ ल स्क्रिनसट गरेर तान्नु न।
फोटो कस्तो भला कि एउटा फोटो खिचिदेऊ न यार।
ल यहाँ बस्नु त, यो फुलथीमा आउनु, म खिचिदिन्छु। ल फोटो नखिची छोड्ने भन नि यार।
यो
हाँ यहाँ फुलथीमा बस्नु भनेको यो नजिकको फुल छ नि, यो के अगाडिको फुल, त्यहाँ माथि नजानु तलै बस्नु न, फुल छेकेर बसेर कहाँ हुन्छ त नि।
उनी
यता ल हामी चाहिँ अब हिँड्दा हिँड्दा कहाँ कहाँ पुगिन्छ पुगिन्छ। अब कहाँ पुग्ने बिन्दै ठुलो बजार।
जाउँ अब कहाँ
अँ गाउँमा आयो भने त केही कम छैन कि यार। तर यो बुटाबुटीतिर गएर यस्तो शीतलतिर वनभित्र गएर बसौँला अब त्यही हो। अँ होइन होइन त्यो शीतलमा गएर बस्नु त बहुत मजा। ए यो जान्छ क्या दाइ, हामी यो उता गयो नि एकपालि, हामी त्यो कोन्जुमबाट सिधै उता गएर गएको थियो हामी, त्यो पुल आएको थियो अनि पुल मुनिबाट हामी क्रस गरेर आइन्थ्यो, त्यता जान्छ कि जस्तो लाग्यो मलाई।
यताबाट यसो घुम्दो रहेछ म।
अँ उहाँ उता गइन्छ जस्तो लाग्यो मलाई त्यही। अँ त्यसो भए यताबाट जाम के अरे होइन, ए नपुग्न मादरको लिएर यत्रोमा नि हाम्रो एउटा जग्गा, मेरो जग्गा भएको भए त बहुत मजा हुन्थ्यो अरे यहाँ। अब चाहिँ जाम अब यतै यतै त्यही उताकोबाट जाने त होला नि, योबाट यस्तो गयो भने त पुगिन्छ होला कि। क्या बल्ल अब क्या मस्त लाग्यो यार। जाम नआउनु हो सरकारहरू, के भयो फेरि शीतलपासी त बस्ती हेर्ने कि किन यस्तो। अहिले त गर्मी सर्मी भएर म फेरि ज्याकेट सकेट हातमा लिएर मस्त यस्तो स्यान्डमा मात्रै के भन्छ यसलाई, जे भन्ने यसो टी सर्टमा मात्रै हिँड्ने कि होइन। अब यतापट्टि चाहिँ यसो ठाउँ छ कि गतिले भन्ने भयो अरे, छ र छ छैन केही थाहा त्यति छैन। अनि मलाई लागेअनुसार चाहिँ ऊ यताबाट गयो बेला चाहिँ यताबाट गयो भने चाहिँ यतापट्टि एउटा छ कि, उतापट्टिबाट पनि उता त्यो कोन्जुम साइडतिर उता भेलीको यसो ठुलो त्यो पार्क छ नि त्यहाँतिर पुगिन्छ कि भन्ने आशसम्म लागेको अरे होइन। किनकि अब अस्ति हामी त्यही बाटो घुम्दै घुम्दै आएको थियौँ अनि एउटा हाइवे देखेको थियौँ कि यस्तै, यहाँ पनि यस्तै हाइवे देखियो। हाइवे देख्दाखेरि अब छ कि भन्ने आश लागेको अरे। अब जाम हिँड्दै हिँड्दै त छ कि के हो खै, अब यतातिर पर्छ के त्यो पऱ्यो भने चाहिँ अब त्यही त हो नि हाम्रो काम भनेको केही छैन, मस्त डुल्दै डुल्दै हिँड्ने काम जस्तो जे भए पनि होइन। डुल्ने बेला घुम्ने बेला रमाइलो गर्दै हिँड्नुपर्छ कि होइन। मान्छेको कति बेला के भइन्छ कस्तो के भइन्छ कसैलाई थाहा हुन्न नि यार। बाँच्ने बेलासम्म रमाएर बाँच्ने हो, भोलिको बारेमा सोच्नु हुन्न कि, आज जे छ आजको लागि बस्ने हो कि होइन। भोलि अब सुतेको मान्छे उठिन्छ उठिन्न कसलाई के थाहा र होइन।
त्यो भएर रमाउने यसो यताउति गर्ने भनेको अहिले होइन, रमाउने भनेर अब मस्त पैसा ऐसा उडाएर यताउति गरेर किन रमाउनै पर्छ भने किन र, अब मस्त अब डुल्दै डुल्दै हिँडेर रमाउन नि सकिन्छ नि हामी। मस्त अब यत्तिकै हिँड्दाखेरि त पैसा ऐसा केही लाउन्न, आनन्दसँग अब मस्त हिँड्यो। जे भने वरिपरिको माहौलहरू यस्तो माहौलहरू हेऱ्यो, वरिपरि यस्तो बुटाबुटीहरू छन्, यिनी बुटाबुटाहरूको माहौल हेऱ्यो, पछि मस्त हिँड्यो। अहिलेको लागि चाहिँ पछि पछि आउँदैछन् तिनीहरू, म त थोरै अघि अघि हिँडेको, पछि पछि त किन हिँडेका छन् भने तिनीहरू फेरि टिकटक टिकटक बजाउँछन् कि, टिकटक टिकटक लाउँछन्, टिकटक लगायो भने टिकटक त नाना भातीहरू फेरि कपिराइट सपिराइट हान्छ कि भन्ने फेरि डर पनि त्यसमा हुन्छ होइन। त्यहाँ पछाडि अनि त्यो भन्दा त बरु अब मस्त अगाडि अगाडि हिँड्यो नि, यो पछाडि पछाडि आउँछन्। अब बाटोहरू पनि हिँड्ने यताउति गर्नेहरू पनि त्यो पनि भइहाल्छ पुरै। अब यहाँ भाइहरू फेरि अब फेरि फुच्चा फुच्ची उयो छ, केटी चेपेर हिँडिएछ मासालुले। अब मजा यिनीहरूको जिन्दगी पनि अब त्यतिर नलाम। अब चाहिँ जिन्दगी भनेको यस्तै हो, जिन्दगी अब भोलिको बारेमा सोचेर यताउति गरेर तनाव लिन भन्दा मेरो विचारमा चाहिँ आजको बारेमा जिउँ, भोलिको लागि नसोचौँ। त्यस आफू सेटल भएपछि फेरि फेरि आफू सेटलै नहुने, आफू सेटल नभएपछि त आजको बारेमा जिइदिने हो भने भनेर जिउने त्यो पनि होइन। आफूले स्ट्रगल गर्न पनि छोड्न हुन्न, रमाइलो गर्न पनि छोड्न हुन्न कि। ए स्ट्रगल गर्ने यताउति गर्ने मेहनत गर्ने भन्छ, ए माखाने त्यहीँ मात्रै मेहनत मात्रै गर्न खोजेछ, आफ्नो जिन्दगी जिउन बिर्सेछ, त्यस्तो गर्न हुन्न। जिन्दगी पनि अब जिन्दगीको माहौल, जिन्दगीको अनुभव पनि लिनुपर्छ, जिन्दगीको अनुभव लिन सिक्नुपर्छ। त्यही नै हो अहिलेको लागि चाहिँ। अब मस्त डुलम हिँडम। अब चाहिँ जाने कता यार, यहाँ त चोक आयो यार, चोकबाट चोक कता जाने कता जाने भइयो। अब बाटो साटो क्रस गर्ने ठाउँ पनि नरहेछ, जाने चाहिँ कता हो, यसको छेउछेउ हिँडेर पनि भएन फेरि यार। नेपाल भएका भए पनि बाटा बाटा नि हिँड्ने भन्ने हुन्थ्यो, यहाँ त बाटा हिँड्न नि गाह्रो छ यार, डेन्जर रफ्तार आउँछन् गाडीहरू, अनि अलिक किचिदियो उछुटाइदियो भने त फेरि बहुत गाह्रो हुन्छ त्यही भएर नि यसो हिँड्ने बेला नि यहाँ त बहुत ख्याल पुऱ्याउनु पर्छ यार, बहुत भन्दा बहुत। अर्को कुरा चाहिँ होइन, यहाँ फेरि यस्तो जे कुरा नि यस्तो लाइनसँग रोप्छ यहाँ त के नि, लाइनसँग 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 रोपेको। यो चाहिँ सूर्यमुखी फुल होला मेरो विचारमा चाहिँ, त्यो तेल निकाल्नेको लागि कि यस्तो लाइनसँग ला नि पुरै फाँटैभरि छ नि। यहाँ त प्रायः काम मान्छेले भन्दा नि ट्र्याक्टरहरूले मिसिनहरूले गर्छ क्या, मिसिनहरूले गर्न नमिल्ने काम मात्रै मान्छेहरूले गर्छन् क्या यहाँ चाहिँ। त्यस्तो विकसित देश भनेको विकसितै हुन्छ नि। अब माछा छोप्ने ठाउँ पनि रहेछ क्या हो, ऊ त्यो सिग्नल देखायो एउटा त्यहाँ माछा छोप्ने जस्तै, त्यो फिसिङ रडको के त्यसरी फाल्ने त्यहाँ भनेपछि ताल पनि रहेछ यार।
अनि यतै
कहाँ छ ताल, जाने रहेछ तालतिर, त्यहाँ त्यो बोर्डले देखायो
पुवा माछा फेरि खेल्ने ठाउँ रहेछ, जाम त जाम त।
त्यही त नि, त्यही भनेको मैले नि, त्यसको वरिपरि रहेछ क्या। ऊ त्यो टावर भएको त हामीले काम गर्ने ठाउँ होइन र, उहाँ टावर देखिएको चाहिँ। खै हिँड्दा हिँड्दै कहाँ हिँड्दी चाहिँ हिँड्दी चाहिँ यार, हिँड्न छोडिए छैन, हिँड्दा हिँड्दै यत्तिकै बौला हिँडेको हिँडे अरे हम, कहाँ हो के हो केही थाहा छैन। त्यही पनि अब मस्त हिँड्दै हिँड्दै यता नि बाटो हुन पर्ने कि खास चाहिँ है।
हिँडेर जाने ठाउँ
त्यो माथि घाम पनि कति चर्को लाग्यो यार, मैले यो जकेट लाएर आएर फेरि यस्तो घाँडो भइछ जकेट। हुन त अहिले फेरि घाम लागेन भने फेरि जकेटको यस्तो बवाल मजाको हुन्छ।
जराहरू आउँदो रहेछ।
जराहरू आउँदैछ, जराइ मार्न जाने कि बिन्दै बरु। यहाँबाट 1000 मिटर माथि, यहाँबाट 1000 मिटरसम्म जराइ आउने भनेको कि 1000 मिटर माथि जराइ आउने भनेको?
1000 मिटरसम्म जरा पाइन्छ।
जराइ छोप्न जाऊँ बरु आज। अब बेलुका जराइ ल्याएर जाने हो नि। हो जिन्दगी यस्तै छ, मस्त हिँड्यो डुल्यो खायो बस्यो।
युरोपको
यो सूर्यमुखी फुल त होला। यस्तो स्टेट रोप्छन् कि रोप्न नि यार, माखानी सब त्यो ट्र्याक्टरले रोप्ने भयो अरे यार। यत्रो फाँटा मान्छेले काम गर्ने भएको त कहिले शक्ति होला यो फाँट यो भनेको त देखाइ मात्रै हुन्छ मान्छेले। एक उन्टा रोप्ने अनि एक उन्टा त्यो गोड्दै गोड्दै हिँड्ने, एक उन्टा त्यो खन्न पर्ने भयो त मा। हुन त यतातिर हुने काम भनेको यस्तै हो कि यो अनि बारीको कामै मात्रै हो। हामी पनि बारीको काममा अरिन्छ, बारीको काम मात्रै हो अर्ने भनेकै। उतातिर खोइ गाउँ त छ अरे यसो अलिअलि बाक्लै बाक्लै गाउँ जस्तो। अनि दाइहरूको टिकटक बनेन क्या अहिले, टिकटक बनाउन छोडिदिनु भयो क्या? हेलो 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 हेलो, को हो?
हाई गाइस,
भाउजू हो? नमस्कार भाउजू, दर्शन। अब चाहिँ हामी जाने भनेको चाहिँ उयो बोर्ड देखेर मात्रै हो कि, यहाँ बोर्ड देखियो नि एउटा, उता बोर्ड देखियो नि, यो बोर्ड देखेपछि ओ बाइक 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 बाइक, यो बोर्ड देखेर यसो बोर्डको आशा आशा हिँडे हामी के अरे कहाँ थियौँ रहेछ माछा छोप्ने ठाउँ। अब यत्रो मिहिनेत हेर्न आएको खोइ
उता के हिँडेको थियो? माथि हो रेन्जर के कस्तो
हिँडेको थियो। ए त्यो बकुला सकुला पनि रहेछ नि त यार, माछा खान आयो होला नि। कति धेरै आउने रहेछ यार। यी त मान्छे छोपेर लग्यो भने कसैले के भन्दैन होला है।
त्यो त खेल्ने भने यहीँ खेल्ने आएको अरे।
बच्चा बच्चाहरू रहेछ त्यसको यार। यही रहेछ लास्टमा माछा छोप्ने ठाउँ त यार।
पाइन्छ यहीँ हुर्केको यो सबै है, हुर्किने।
हँ अँ, छवटा कस्तो लाइनसँगै हिँड्यो यार, हिँड्न नि है त्योहरू त डेन्जर लाइनसँगै हिँडेको यार।
यसले छोपेलो र चाहिँ हामीले पाल्यो भने नि हुन्छ त्यहाँनिर।
थोडीमा यहाँको मान्छेहरूले यस्तो यस्तो केही मतलबै नराख्ने है। भ्लग पनि बढी लामो, अब कुनै दिन कन्टेन्टै हुन्न, कुनै दिन हिँड्न आयो भने यति लामो भ्लग हुन्छ, फेरि 2 दिनको भ्लग बनाउनु जस्तो भयो त यार। केही छैन, अब भ्लग पनि अब बिस्तारै बिस्तारै जति धेरै बनायो त्यति गाह्रो हुन्छ, त्यही भएर फर्किनै पर्छ। अब चाहिँ कसैलाई लिन बोलाउनु पर्छ यार बिन्दाहरू, यसो बोलाउनु कसै छैन आफन्तीहरू, यसो गाडी लिएर आउने। त्यो अस्ति मैले किनेर राखिदिएको गाडी बेचिदिनु भयो तपाईँले, त्यो गाडी लिएर आउनु पर्ने नि आज घुम्न यार।
बोलाएको त्यो म छु।
अब चाहिँ ऊ त्यहाँसम्म गएर फर्केर आउने कुरा भयो के अरे। अब हाम्रो टोली महाराजहरूको, महाराज धीराज होनार वरिष्ठहरूको अहिले चाहिँ हामी होइन ऊ त्यहाँसम्म गयौँ, त्यहाँसम्म गएर फर्केर आयौँ कि होइन। अब चाहिँ हामी के गर्ने भन्दाखेरि अब चाहिँ जाने रुमतिर। गर्मी भएर जग्गा पनि अहिले त यस्तो घाँडो भयो नि, यत्तिकै हिँड्दा शीतल भएछ। त्यही पनि अब फेरि यत्तिकै हिँड्दा नि हुन्न कि होइन, त्यो हातहरू डढेर हुन्छ, कालो मान्छेलाई त डढ्ने सर्ने पिर त केही हुन्न, त्यही नि यस्तो घाम हुन्छ कि बहुत गाह्रो हुन्छ। अब चाहिँ केही होइन, अब चाहिँ फाटफुट हेरियो, यताउति गरियो, हिँड्नुसम्म हिँडियो। अब चाहिँ जाने रुमतिर जान पऱ्यो, गर्मी पनि बहुत भयो। रुममा गएर अब खानासाना बनाउन छ अरे दाइहरूले, मेरो पनि तरकारी सरकारी काटिदिने काम पऱ्यो। गएर चाहिँ अब त्यहाँ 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 हरेन हान्छ मासलाहरू चिन्नु सिन्नु छैन यार, बहुत हरेन हान्छ यार, कुन कुन थाहा हुन्न। अब चाहिँ त्यही हो, अब चाहिँ जान पऱ्यो रुमतिर। एक हप्ताको डेली भ्लग पनि सकियो अब होइन। त्यो सब अब भ्लग त मैले हालिरहेको छु होला जस्तो मलाई लाग्छ घरिघरि चाहिँ, अब घरिघरि होइन भ्लग त मैले हालिरहेको छु। अब यो सजिलै हुँदो रहेछ होइन, यसो एकछिन टाइम निकालेर हिँड्यो होइन। कहिलेकाहीँ फेरि लोद थाकिन्छ कि कामबाट आउँदाखेरि, फेरि त्यस्तो काम गाह्रो भएर थाक्ने होइन, गर्मीले गर्दा घाम यस्तो हुन्छ, अनि काम गर्दा गर्दै यस्तो हुन्छ कि रुममा आएर सुद्धिम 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 फिलै त्यही भएको हुन्छ कि। त्यही भएर नि अब सकेसम्म चाहिँ डेली भ्लग अब गइरहेको छ, त्यही नै हो। अहिलेको लागि चाहिँ अब जाम रुमतिरै, अब भ्लग पनि यतै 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 व्यवस्था हानिदिनु पऱ्यो। त्यही नै भन्दै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोमा एउटा छोटो मिठो लाइक पनि हानिदिनु होला, कमेन्ट पनि छोटो मिठो हानिदिनु होला। त्यही भन्दै डेली भ्लगको बारेमा केही भन्न छ भने पनि भनिदिनु होला, जानकारी केही चाहिएको छ भने पनि भनिदिनु होला, म तपाईँहरूलाई मलाई थाहा भएको जति सबै भनिदिने छु। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्नेछ मेरो युट्युब फ्यामिलीहरू। अहिलेको लागि चाहिँ छुटौँ, पिस।